ल सो साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD vlog 19 मा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। अहिले त तल बोजूहरूकोबाट त म माथि निक्लेको, किनभनेको त मलाई अलिकति काम छ नि त तल बिजनबारी जानुको लागि, त्यही बिजनबारीको लागि निक्लिरहेको छु साथीहरू। अनि के भन्नु चाहन्छु भने हिजो त मैले खानासाना खाएर चाहिँ म त भिडियो इन गर्नु पर्यो भनेर भिडियो इन गर्नु नै बिर्सी पठाएछु क्या। उताबाट पर के अरे फुपूहरूकोबाट आएर चाहिँ त्यतिकै बिर्सी पठाएछु भिडियोहरू इन गर्नुको लागि पनि। त्यही हो साथीहरू। अन्त अहिले त उकालो हिँडेको, यहाँ मात्र घाम आइरहेको छ क्या, तल चाहिँ बोजूहरूकोतिर त घामै आएको छैन, निकुमहरूकोतिर चाहिँ। अनि त्यहाँबाट त म माथि आएको, अनि यहाँबाट त बिजनबारी जानु पर्यो भनेर चाहिँ बसेको छु। गाडी पर्खिरहेको छु, गाडी आउँछ कि आउँदैन त्यो हेर्नुपर्ने छ। अब कति बेला आइपुग्छ जाने गाडीहरू, अनि त्यति बेला चाहिँ जाउँ भनेको। अलिकति काम थियो बिजनबारीमा गएर चाहिँ उकालो। हामी त कहाँनिर होइन बिजनबारीदेखिको अलिकति माथितिर रोकिरहेछौँ। अनि अहिले चाहिँ बिजनबारी पुग्न आँटेको छु, त्यही भएर चाहिँ। अन्त बाटो त यस्तो छ यतातिरको, आम्मामा बाटो हेरिहाल्नु, यस्तो बाटोमा गाडी कुदेको नि। अन्त यहाँ तल अझै त्यो के अरे क्यामेरामा त्यति साह्रो राम्रो देखेको छैन होला कि, हेरिहाल्नु त तपाईँहरूले जुम गरिदिएर हेर्नु त नि, यस्तो त छ बाटोको हालत। अनि गाडीलाई कम त मुस्किल पर्दैन, त्यही हो। अनि अहिले त म चाहिँ अर्कोको गाडीमा गइरहेको छु नि त, गाडी तल उयो के अरे बिजनबारी सानो कामले गर्दाखेरि। अन्त जाँदै गर्दाखेरि त बाटो देखेँ यस्तो हालत भइरहेछ बाटोहरू, म गाँठे। त्यही हो, बाटो राम्रो बनाएपछि यसरी भत्किहाल्छ, नराम्रो बनाएको भए पो भत्किँदैन थियो, राम्रो बनाएपछि यसरी भत्किहाल्छ बाटोहरू। हो, अब चाहिँ एकछिन तल पुगेर फर्किनु पर्ने हुन्छ, किनभने बिहानदेखिको खाजा पनि खाएको छैन, भोक लागिसक्यो मलाई त जोरको, खाजा नखाइकन निक्लेको नि त, त्यो भएर चाहिँ। आम्मामा। ल त अहिले त म बिजनबारी बजारमा आइरहेको छु होइन। यहाँ आएर त अलिअलि सामान किन्नुपर्ने थियो, सामानहरू पाउँछ कि पाउँदैन है त्यो हेरौँ। अनि यता बिजनबारी चाहिँ यस्तो छ हो। अनि त्यो अकुले त तल गाडी बनाउनु हुन्छ अरे, अनि तल राख्नु भएको थियो, म चाहिँ यता हिँडेर आएको थिएँ हो। अब फिलहाल त म यहाँनिर आइरहेको छु, अब सामानहरू किन्छु ओर्छु, त्यहाँबाट फर्की पनि हाल्छु। अनि यहाँनिर त्यो पर कता बस्यो। फिलहाल चाहिँ म अहिले यहाँनिर बिजनबारीमा सामानहरू किन्दैछु, आधा त किनिसकेँ, अझै किन्नै पर्ने छ। अब यहाँनिर कहाँनिर पाउँछ त्यो सोधेको छुइनँ, मलाई त थाहा छैन नि त हो। अनि त्यो भएर चाहिँ यहाँनिर आइरहेको छु, कहाँनिर पाउँछ भने यहाँ अङ्कलकोमा सोधिहेरौँ पाउँछ कि पाउँदैन है, एकपल्ट सोध्नु त पाइयो। के भने यो तपाईँकोमा चिल्ली सस सोया ससहरू छ? छ रहेछ, यहाँनिरबाट लिइहाल्छु पहिला। अनि उयो के भने सानो सानो खालके छैन?
आजै चाहिएको?
50 रुपियाँ गोटा कि 70 रुपियाँ गोटा।
हजुर हुन्छ, हेरौँ न।
होइन, ठुलो उयो लग्यो, उयो लाने कि यस्तो लाने सानो?
म त जान्दिनँ, यहाँ बिजनबारी आइरहेको सन्त थियो कि स्वामीले मात्रै जान्दछ।
हजुर उयो ठुलोमा कति हो?
यो हेर, यो 50।
भरे घर गयो ल।
यो 50 हो? अँ त्यो वाला दिनुहोस् न।
अरू
ल ल।
चिल्ली सस पनि दिनुहोस्, रेड चिल्ली दिनुहोस्, ग्रिन चिल्ली पनि दिनुहोस्।
कुन चाहिँ रेड चिल्ली कि ग्रिन चिल्ली? यसलाई एउटा लैजाऊ ग्रिन चिल्ली।
हजुर रेड पनि दिनु न। टमाटर सस भयो,
भइगयो त अन्त टमाटर
रेड चिल्ली पनि चाहिन्छ नि।
रेड चिल्ली तपाईँ एकछिन हेरौँ, रेड चिल्ली ठुलो मात्रै पाउँछ।
हजुर रेड चिल्ली ठुलो मात्रै हो होइन?
यहाँ चाहिँ पर्ख पर्खमा हेरौँ।
यहाँ अन्त के भन्छ
ए हजुर
पुसै छ नि पर आइको पुसैको दिदी।
हजुर ए म त अब मलाई थाहा भएन नि थियो कि, किनभने त्यति उयो गरेन कि।
के गर्नु लागेको यो चाहिँ भोलि पिकनिकको लागि?
हजुर जाउँ भनेको हामी, त्यही भएर एकछिन तलतिर नि।
खोलामा कहिले जाने फर्किने?
म एक डेढ हप्ता बस्छु होला नि, त्यहाँबाट फर्किनु पऱ्यो भनेको, पर पनि आउँ भनेको, खोइ टाइमै पाएको पनि छैन।
ए।
सामानहरू पनि किनिसकेको छु, अब चाहिँ गाडी भएकोमा जान्छु, हालिराख्छु, त्यहाँबाट त खाजा खानु पऱ्यो भने भोक लागिसक्यो होइन। अब गाडी आएको छ कि छैन अब हेर्छु, त्यहाँबाट त अन्त गाडी माथि नै आएको छ भने त्यहीँनिर हालिराख्छु, नत्र तल ग्यारेजमा होला, ग्यारेजमा हालिराखेर त फेरि खाजा खानुको लागि आउँछु। कति बेला जानुहुन्छ पनि त्यो त मलाई थाहा भएन होइन। गाडी त यहीँनिर राख्छ होला सायद, अहिले ल्याएर हेरौँ अब कति बेला कहाँनिर पुग्नु।
जाइन्छ होइन। सामानहरू त सबै किनिसकेँ, अझै पनि किन्नु त एक दुईवटा बाँकी नै छ। अनि यहाँबाट कता ओह्रालो त भन्दै थियो, यहाँनिर त अझै सामानहरू केटाकेटीहरूलाई यसो मिठाईहरू लगिदिनु पर्ने हुन्छ, त्यो भएर त अन्त अहिले मिठाईहरू किन्दैछु। यहाँनिर उयो जेम्स छ, त्यो जेम्स दिउँ न, कतिवटा, 1 2 3 3 4 5वटा जस्तो जेम्स दिनु। अनि जेम्सहरू किनिकन पनि निक्लिनु पऱ्यो होइन। अनि फ्रुटी पनि दिनु होला 5वटा जस्तो। त्यहीँनिर म राति आएको थिएँ नि त यहाँनिर, राति आउँदाखेरि चाहिँ अनि यति नै हुनुहुँदो रहेछ, उहाँले पनि हेल्प गर्नुभएको छ, तपाईँलाई बहुत बहुत धन्यवाद छ हो। अनि उहाँ चाहिँ कता जानुभएछ उता दाजु चाहिँ? हजुर, यहाँ दाजु चाहिँ हजुर, ए हजुर, त्यही त खाजा पाउँछ अरे यहाँ। अब म फर्किन्छु कति भने 1-1.5 हप्ता बस्छु क्या अझै। बिचमा गएर बिमार भयो नि त ज्वरोले गर्दाखेरि, हजुर हजुर, ज्वरो मार्कीले गर्दाखेरि अब चाहिँ फेरि फर्किन्छु म, फर्किनु त 1-1.5 हप्ता बस्छु, त्यहाँबाट त फर्किनु पऱ्यो भनेको नि। हजुर त्यही त। मलाई त भोक लागिसकेको थियो, अन्त मैले त मगाएको छु यहाँनिर थुक्पा, अनि उहाँ दिदीले बनाइदिनु भएको छ। त्यहाँबाट अब त खानु पर्ने, त्यहाँबाट गाडी आएपछि त निक्लिएर गइ पनि हाल्छ, गाडी कति बेला हिँड्छ पनि होइन यहाँबाट त, त्यो भएर त अन्त अब चाहिँ थुक्पा खान्छु ओर्छु, त्यहाँबाट त निक्लिन्छु। तो मुंबई में बोलता था हम लोगों को कि ऐसा हम लोगों का इधर थुक्पा बोलता जो, और हमारे भाषा में ग्यातुक। तो आप लोग बोलते थे ना मेरे को कच्चा क्यों खाता, कच्चा क्यों खाता, इधर ऐसे खाता है हम लोग, कच्चा खायो भनेर के मलाई त। म त खाजाहरू खाएर पनि निक्लेर पनि अहिले यहाँ तल के अरे स्ट्यान्डमा आइरहेको छु। अनि गाडी त यहाँनिर रहेछ, अनि अकु त कता जानुभएको छ, आउनुहुन्छ होला। यो चाहिँ बिजनबारीको स्ट्यान्ड हो, यहाँनिर चाहिँ स्ट्यान्ड रहेछ, यस्तो छ स्ट्यान्डहरू यतातिर। त्यही हो, त्यो नै अकुलाई पर्खिरहेको छु। अब माथि लगेर जान्छ होला, माथि लगेर गएपछि पेसेन्जर भरेर त जान्छ होला नि हो, त्यही भएर म त पर्खिरहेको छु होइन। अब पेसेन्जर छैन गाडीमा, एक्लै बसिरहेको छु। अब कति बेला हिँड्छ त्यो त थाहा छैन। अनि एक्लै नै छु त नि। सबै सामानहरू त किनिसकेँ मैले, सबै किनिसकेर अब यहाँनिर गाडीमा त बसिरहेको छु, पेसेन्जरै छैन, रित्तै छ पेसेन्जर, पछाडि पनि रित्तै, यता म एक्लै बसिरहेको छु। हामी चाहिँ के भने बिजनबारीबाट निक्लिसक्यौँ होइन। कति बज्यो भने अहिले 2:30 निक्लिँदैछु यहाँबाट चाहिँ। त्यही हो, अहिले के भने माथि अब घरमै पुगेर भेटौँ होला एकैचोटि। अब चाहिँ यहाँबाट निक्लिएको बिजनबारी। अहिले गीत बजाउँदैछ, अहिले फेरि कपिराइट आउँछ फेरि हो। अहिले त बिजनबारी पुगेर पनि आइ हुँदैछ भर्खर हो। आम्मामामामामा हेत्तेरिका, जुन चाहिँ सामान ल्याउनु गएको नि त्यही बिर्सेर आइपुगेछु। आम्बो हो, यसरी चल्छ त अन्त कहिले अन्त। अब जुन चाहिँ सामान हुन्छ होइन, मेन कुरो सामानै बिर्सिकन आएछ अन्त जुन ल्याउनु पर्ने होइन, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सिमला मिर्ची ल्याउनु बिर्सेछु। त तेरिकै हो, हेर्नु न बाटो यस्तो छ कि लड्यो भने त नि तल पुग्यो नि फेरि, ऊ तल पुग्छ हो। अन्त दिमागले त काम नगरेको हो मेरो है। अहिले त दिमागले ए ज्याठा लडिगयो भने त गयो भने तलै पुग्छ नि फेरि। त्यही हो, दिमागले त कामै गरेको थिएन आज साला। तर बनायो भने त जुन के अरे प्याजतिर नि बनाइहालिन्छ नि होइन र। और तो क्या करेंगे, जो सामान लेने के लिए गया था वही भूल गया तो केला क्या लेके आएंगे, और तो कुछ भी नहीं ना। जो सा सामान मेन लाने के लिए गया वही भूल के आ गया। यहाँ था तो दिमाग में कीड़ा पड़ेगा। हमारे इधर जंगली सुअर ने क्या हालत बना के रख दिया है, देखो ना खेती बाड़ी ऐसा है। ये जंगली सुअर का काम है ये पूरा। केला झाँठा मिल गया ना उसका, मैं ऐसा मारूंगा ना।
पकड पकड के मारूंगा मैं उसको। ल त साथीहरू, मामहरू नि खाइसकिहाल्यौँ, अब त सुत्ने बेला पनि भयो हो। अनि अघि बिजनबारीबाट आएर त सिधा सिधै बसाइ भयो। अनि मामहरू खाइसक्यो, खानाहरू खाइसकेर त अब सुत्ने बेला भइसकेको छ। त्यही नै हो साथीहरू है। अनि सुँगुरको मासु खाएको थिएँ कि आम्मामा उलिक उलिक भएर चाहिँ सुन्तला खाँदैछु म चाहिँ। अनि उहाँहरू त किचनमा हुनुहुन्छ, निकुमहरू आजङहरू पनि सबैजना किचनमा हुनुहुन्छ। म त यसो बाहिर निक्लेको। अब चाहिँ हिजो पनि मैले भिडियो इन गर्नु बिर्सेको थिएँ, त्यही भएर नै आज छिटो छिटो गरिहालेको। ल त साथीहरू, सधैँ जस्तो हेरेर है साथ सपोर्टहरू दिनु होला। आजको भिडियो के कसो लाग्यो है कमेन्ट गर्नु त नबिर्सिदिनु होला। अनि मेरो च्यानलमा गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है, लाइक पनि गरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है। त कहिलेकाहीँ त सेयर गरिदिँदा पनि केही खेरो त जान्दैन नि त, त्यही भएर। ल त साथीहरू है, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, Tata bye bye, see you,